यसपालीको दीपावली अर्थात् लक्ष्मी पूजाको दिन मात्रै हामी नेपालीले नेपालमा पनि सरकार रहेछ भन्ने अनुभूति गर्न पाइयो। बत्ती आकल झुकल बाहेक त्यति साह्रो जाँदै गएन। योभन्दा पहिलाका दीपावली लक्ष्मी पूजामा सधैँभरि झ्याप्प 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 सयौँचोटि बत्ती जान्थ्यो। ऊर्जा मन्त्री कुलमान घिसिङ आफै खटेर देशभरिको बत्तीको अवस्था जानकारी लिनुभएछ। उहाँलाई उच्च कोटिको सम्मान छ। योभन्दा पहिलेका सरकारहरू हेर्नु त, नाम मात्रैको सरकार, काम चाहिँ भ्रष्टाचार मात्रै हुने गर्दो रहेछ। किनभने नेतृत्व सही आयो भने त हरेक ठाउँमा सिस्टमेटिक चल्दो रहेछ नि। पहिले हेर्नुहोस् त, ऊर्जा मन्त्री नाम चाहिँ दीपक दीप हेर्नुहोस्, तर काम चाहिँ अँध्यारो। अब प्रधानमन्त्री हेर्नुहोस् त, नाम चाहिँ ओली, काम जति सधैँ भोलि, भोलि त कहिले आउँदैन, फेरि भोलि पनि आज आइगयो। अब कहिले भन्दा नाम चाहिँ ओली, काम चाहिँ भोलि, सधैँ भोलि भोलि, आश्वासन मात्रै। अर्को हेर्नुहोस् त प्रचण्ड, नाम चाहिँ प्रचण्ड अनि काम चाहिँ उदण्ड। अर्को हेर्नुहोस् त, नाम चाहिँ देउबा, कति राम्रो छ, देउ न देउबा देउ देउ, तर काम चाहिँ सधैँभरि ल्याउ ल्याउ मेरी सुहानी राख्छ सम्पत्ति, ल्याउ ल्याउ मेरी सुहानीलाई नै पुग्दैन, ल्याउ मेरो छोरालाई पुग्दैन, मलाई नै पुग्दैन, ल्याउ ल्याउ बा। नाम पनि ल्याउ बा राख्नुपर्ने रहेछ। त्यसैले नाम मात्रै राम्रो भएर हुँदैन, काम राम्रो हुनुपर्छ। अझै पनि भ्रष्ट हत्यारा अपराधीहरू संसद पुनर्स्थापना गरेर भए पनि प्रधानमन्त्री मन्त्री बन्नलाई दौडधुप गरिरहेका छन्। त्यस्ता भ्रष्ट माफिया तस्करहरूलाई अब सत्तामा आउन दिनु हुँदैन, किनकि यिनीहरू आयो भने नेपाललाई पुरै अँध्यारोमा राख्ने रहेछन्। अहिले चाहिँ हामी उज्यालोमा बस्न पाएका छौँ। जय कुलमान।